नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। सरकार विरुद्धको अविश्वास प्रस्तावमा छलफल गर्ने कार्यसूची सहित व्यवस्थापिका संसदको बैठक आज बोलाइएको छ। बिहान 11 बजे बैठक बोलाइए पनि दलहरूबीच कार्यसूचीका विषयमा विवाद कायमै रहेकाले निर्धारित समयमै बस्ने नबस्ने अन्यल देखिएको छ। गत शुक्रबार कार्यसूचीमा रहेको बजेट आश्रित विधेयक हटाएर अविश्वास प्रस्तावमा छलफल गर्ने गरी आजको बैठक बोलाइएको हो। कार्यसूचीबाट विधेयक हटाएको भन्दै सत्ताको नेतृत्वकर्ता दल एमाले आपत्ति जनाउँदै आएको छ। यसैबीच सभामुख ओन्सरी घरतीले बिहान 9 बजे मुख्य दलका शीर्षस्थ नेतासँग छलफलको तयारी गर्नुभएको छ। कार्यसूचीबारे केआरए व्यवस्था परामर्श बैठकमा पनि सहमति नजुटेपछि सभामुख घरतीले सहमतिको पहल स्वरूप कंग्रेस, एमाले र माओवादी केन्द्रका शीर्षस्थ नेतासँग छलफलका लागि बैठक बोलाउनु भएको उहाँको सचिवालयले जनाएको छ। चिकित्सा क्षेत्र सुधारका विभिन्न मागसहित डाक्टर गोविन्द केसीले सुरु गरेको आमरण अनसन आज 12 दिनमा प्रवेश गरेको छ। अनसनका पक्षमा समर्थन जनाउनेको संख्या बढ्दै जाँदा डाक्टर केसीको स्वास्थ्य अवस्था भने बिग्रदै गएको छ। उहाँलाई जुनसुकै बेला पनि आइसियुमा लैजानुपर्ने अवस्था हुने उपचारमा संलग्न चिकित्सकले बताएका छन्। अनसनप्रति चासो नदिएको भन्दै सांसदलाई दबाब दिन आज बानेश्वरमा प्रदर्शनको तयारी गरिएको छ। अनसनबारे सांसदले अहिलेसम्म केही नबोलेको भन्दै डाक्टर केसीको समर्थन गर्न बनेको सञ्जालले 11 बजे मौन प्रदर्शन गर्न लागेको हो। सञ्जालमा नयाँ शक्ति नेपाल, विवेकशील नेपाली दल लगायतका विभिन्न संघ संस्था सहभागी छन्। सरकारले बनाएको समितिले पनि आजबाट वार्ताका लागि प्रयास गर्ने जनाएको छ। अनसनको 11औं दिन सरकारले हिजो सचिव स्तरीय 3 सदस्यीय वार्ता टोली गठन गरेको थियो। मधेसी मोर्चा र आदिवासी दलहरू सम्मिलित संघीय गठबन्धन लामो समयपछि आज संसद प्रवेश गर्दैछ। आफ्नो माग सम्बोधन गर्न दलहरूले चासो नदेखाएको भन्दै गठबन्धनले लामो समयदेखि संसद बहिष्कार गर्दै आएको थियो। वर्तमान सरकार मधेस मुद्दाप्रति संवेदनशील नदेखिएकाले अविश्वासको प्रस्तावको समर्थनमा संसद प्रवेश गर्न लागि गठबन्धन आबद्ध दल सद्भावनाका सहाध्यक्ष लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। गठबन्धनमा 39 सांसद छन्। वर्तमान सरकारको विरुद्धमा मोर्चा उभिए पनि नयाँ सरकारको जोडघटाउमा भने नलाग्ने कर्णको भनाइ छ। आफूहरूले उठाएका माग सम्बोधन गर्न दलहरूले लिखित सहमति नजनाएसम्म वर्तमान सरकारमा सहभागिता नजनाउने गठबन्धनले निर्णय यसअघि नै गरिसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसका संस्थापक नेता बीपी कोइरालाको आज 34औं स्मृति दिवस मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा नेपाली कंग्रेस र उसका भातृ संस्थाले विभिन्न कार्यक्रम गर्दैछन्। दिवसका अवसरमा अहिले ललितपुरको सानिपास्थित कंग्रेस केन्द्रीय कार्यालयमा वृक्षारोपण लगायतका कार्यक्रम भइरहेको छ। नेपालमा पहिलो जननिर्वाचित प्रधानमन्त्री कोइरालाको 2039 साउन 6 गते निधन भएको थियो। कोइरालाले राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनैतिक नेतृत्व प्रदान गर्नुभएको थियो। नेपाली साहित्यिक क्षेत्रमा पनि उहाँको महत्वपूर्ण योगदान रहेको छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन बढी कृति प्रकाशित छन्। नेपाली खेलकुदको सर्वाधिक प्रतिष्ठित पल्सर स्पोर्ट्स अवार्ड आज आयोजना हुँदैछ। कमलादेश स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना हुने अवार्डमा 2072 सालमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडी, प्रशिक्षक र लामो समयदेखि नेपाली खेलकुदमा योगदान गरेका खेलकर्मी सम्मानित हुँदैछन्। नेपाल खेलकुद पत्रकार मञ्चले पहिलो पटक 2053 सालमा आयोजना गरेको यस अवार्ड 2060 साल यता निरन्तर भइरहेको छ। मनोनयनमा 12औं दक्षिण एसियाली खेलकुद सागमा पदक जितेका खेलाडीको वर्चस्व रहेको छ। हंसराज हुलास चन्द एन्ड कम्पनी प्राली मुख्य प्रायोजक रहेको अवार्डको पिपुल्स चोइस वर्षको उत्कृष्ट पुरुष र महिला खेलाडीको विजेताले पल्सर मोटरसाइकल पाउनेछन्। वर्षका उत्कृष्ट युवा खेलाडी, प्रशिक्षक, para athlete special award, lifetime achievement अवार्डका विजेतालाई 50-50 हजार रुपैयाँ दिने मञ्चले जनाएको छ। विजेताले डिसोमको सेटअप बक्स र एक वर्षको निशुल्क सुविधा तथा न्यू होराइजन कार्पेट पनि हात पार्नेछन्। मनोनयनमा परेका सबै 28 खेलाडी प्रशिक्षकले टाइमेक्स घडी र आरजे स्पोर्ट्सको उपहार पाउनेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।